नेपाल क्रिकेट फ्यानको लागि एकदमै दुःखको खबर छ। नेपाल क्रिकेट टिमले चाहिँ लगभग ओडिआई मान्यता गुमाइसकेको छ। ओडिआई मान्यता गुमाउनु भनेको आइसिसीबाट नेपाल क्रिकेट बोर्डलाई नेपाल क्रिकेटलाई अगाडि बढाउनको लागि जति पनि पैसा आउँथ्यो, हेल्प आउँथ्यो, त्यो सबै अब आइसिसीले बन्द गर्दैछ। किनकि 8 टिम मध्ये जसले 6 नम्बरसम्ममा फिनिस गर्छ त्यसले ओडिआई मान्यता जोगाउँछ भने जसले 4 नम्बरसम्ममा फिनिस गर्छ उसले डाइरेक्ट ओडिआई वर्ल्ड कप 2000 खेल्छ। तर नेपाल क्रिकेट टिमले चाहिँ 6 नम्बरमा पनि फिनिस गर्न नसक्ने भएर ओडिआई मान्यता गुमाउने भयो। नेपाल क्रिकेट टिमसँग ओडिआई वर्ल्ड कप लिग 2 का 4वटा म्याच बाँकी रहेका छन्। 4 म्याच मध्ये नेपालले 4वटा जित्यो भने पनि नेपाललाई ओडिआई मान्यता जोगाउन एकदमै गाह्रो पर्नेछ, किनकि नामिबिया र क्यानाडाले अब नेपाललाई छाड्दैनन्। किनकि नेपाल क्रिकेट टिम नेदरल्यान्डमा एकदमै कमजोर साबित भयो र 4वटा म्याच मध्ये 4वटा हार्न पुग्यो र नेपाल क्रिकेट टिम चाहिँ लगभग 95%, 96% ओडिआई मान्यता जोगाउनबाट बाहिरिसकेको छ। नेपालको लगभग ओडिआई मान्यता गुमिसक्यो। अब नेपाल क्रिकेट टिमको भविष्य धरापमा परेको छ, किनकि नेपाल क्रिकेट टिमले ओडिआई मान्यता गुमाउनु भनेको नेपाल क्रिकेट टिमको भविष्य खराब गर्नु हो। केही समय अगाडिसम्म नेपाल क्रिकेट बोर्ड र नेपाल क्रिकेट टिमले पनि हामीहरू चाहिँ टेस्ट राष्ट्रको लागि तयार भइसक्यौँ, हामी चाहिँ टेस्ट राष्ट्र बनिसक्यौँ, हामीहरूले टेस्ट राष्ट्रलाई हराइसक्यौँ भनेर भन्थ्यो। आज नेपाल क्रिकेट टिम ओडिआई मान्यता गुमाउँदैछ। नेपाल क्रिकेट टिमले 2018मा ओडिआई मान्यता लिएको थियो, 2026मा गएर ओडिआई मान्यता गुमाउने भयो। यानि नेपाल क्रिकेट टिम 2018को भन्दा पनि कमजोर साबित भइरहेको छ 2026मा। यता टी20तर्फ हेर्ने हो भने नेपालले ठिकठाक पर्फर्मेन्स गरेको छ, तर ओडिआईतर्फ ओडिआई मान्यता पनि नजोगाउने भयो। तर यता नेपाल क्रिकेट फ्यानहरू कोही चाहिँ खुसी पनि भएका छन्, किनकि अब नेपाल क्रिकेट टिमले त टी20 वर्ल्ड कपमा गएर एउटा पनि म्याच नजित्दा पनि हामीहरूले फाइनल जितेको जसरी नेपाल क्रिकेट टिमलाई स्वागत गरिराखेको हो। नेपालमा एनपिएल हुँदा हामीहरूले नेपाल क्रिकेट फ्यानले मङ्गोलिया विरुद्ध विश्व रेकर्ड राख्दा नि सपोर्ट गरेकै हो। यानि नेपाल क्रिकेट टिमलाई पैसा बढी भएको छ र नेपाल क्रिकेट टिमलाई चाहिँ सेवा सुविधाहरू बढी भयो। हामी नेपाल क्रिकेट फ्यानले मङ्गोलिया विरुद्ध विश्व रेकर्ड राखे पनि, चाइना विरुद्ध विश्व रेकर्ड राखे पनि हामीहरूले चाहिँ ओ नेपाल क्रिकेट टिम जय नेपाल, नेपाल क्रिकेट टिमले यति राम्रो पर्फर्मेन्स गरौँ भनेर भनिराखेकै छौँ। नेपालमा एनपिएल भएकै छ, नेपाल क्रिकेट टिमले पैसा कमाएकै छ। नेपालको एकदमै खराब पर्फर्मेन्स रह्यो। हामीहरूले चाहिँ बङ्गलादेश, पाकिस्तान, अफगानिस्तानले चाहिँ मेन टिम किन दिएन, नेपालसँग सिरिज किन गरेन, नेपाल क्रिकेट टिम धेरै नै स्ट्रङ भयो भनेर हामीहरूले भनिराखेका छौँ। तर यति कमजोर टिम नेपाल क्रिकेट टिम भनेको एकदमै कमजोर साबित भएको छ। नेपाल जस्तो कमजोर टिम विरुद्ध सिरिज खेल्नको लागि बङ्गलादेश, अफगानिस्तान, श्रीलङ्का तयार हुँदै हुँदैन र जुन रोहित पौडेलको क्याप्टन्सीमा जुन नेपालको नेसनल क्रिकेट टिम रहेको छ, रोहित पौडेल क्याप्टन्सीमा रहेको नेसनल क्रिकेट टिम रह्यो भने नेपाल क्रिकेटको भविष्य स्वाहा हुँदैछ। किनकि नेपाल क्रिकेट आज यहाँसम्म आउनुमा सबैभन्दा ठुलो हात भनेको नेपाल क्रिकेट बोर्डका सचिव पारस खड्का लगायत नेपाल क्रिकेट फ्यानको कारणले हो। नेपालमा एनपिएल हुनु पनि नेपाल क्रिकेट फ्यानको कारणले हो। नेपाल क्रिकेट टिमले चाहिँ मङ्गोलिया, मलेसिया, चाइना विरुद्ध मात्रै खेल्न सक्छ भनेदेखि नेपाल क्रिकेट फ्यानहरूले नेपाल क्रिकेट टिमलाई सपोर्ट गर्दैनन्। फ्यानको सपोर्ट नआएपछि नेपाल क्रिकेट बर्बाद हुन्छ। बर्बाद हुनलाई साथ आइसिसीले पनि दिएको छ, जसले दुनियाँभरि क्रिकेट गराउँछ। आइसिसीले केही पैसा दिने गरेको थियो हरेक वर्ष, किनकि नेपालसँग ओडिआई मान्यता थियो। अब नेपालले ओडिआई मान्यता जोगाउन नसकेपछि आइसिसीबाट आउने सेवा सुविधाहरू बन्द हुन्छन् र नेपाल क्रिकेट टिमले फेरि कमजोर टिम विरुद्ध म्याचहरू जितेर चाहिँ ओडिआई मान्यता लिनुपर्नेछ कति वर्षपछि। नेपाल क्रिकेट टिमले अहिलेको टाइममा जुन पर्फर्मेन्स गरिराखेको छ, यस्तै पर्फर्मेन्स गर्यो भने नेपाल क्रिकेट टिमकोमा कुनै पनि भविष्य छैन। किनकि नेपाल क्रिकेट टिमले 2014मा टी20 वर्ल्ड कप खेलेपछि यसै गरी फेमस भएको थियो जति फेमस अहिले छ। तर 2014 पछि 2024मा टी20 वर्ल्ड कप खेलेको थियो, 10 वर्ष लाग्यो फेरि टी20 वर्ल्ड कप क्वालिफायर गर्न। यानि नेपाल क्रिकेट टिमसँग अब कुनै पनि चान्स रहेको छैन। नेपाल क्रिकेटले चाहिँ जति पनि फ्यान फलोइङ बटुलेको छ, अगर केही गरी राम्रो पर्फर्मेन्स गर्न सकेन भने फ्यान फलोइङ कम हुन्छन् र फ्यान फलोइङ कम हुनु भनेको नेपाल क्रिकेट टिम सिद्धिनु हो। किनकि नेपाल क्रिकेट फ्यानले पनि ठुलो टिम विरुद्ध जितेको हेर्न चाहन्छन् र नेपाल क्रिकेट टिम अहिले धेरै नै अगाडि बढिसक्यो भन्ने हामीहरूलाई थाहा छ, तर अगाडि बढे अनुसारको पर्फर्मेन्स अगाडि बढाउन सकेको छैन। यो पर्फर्मेन्सले नेपाल क्रिकेटलाई सपोर्ट गर्ने फ्यानहरू पनि कम हुँदै गएका छन्, हामीले देखिराखेका छौँ। एकदमै खराब रोहित पौडेलको क्याप्टन्सीमा रहेको आजको म्याच हेरौँ या योभन्दा अगाडिको नेदरल्यान्ड विरुद्ध या नामिबिया विरुद्ध नेपालले एकदमै खराब पर्फर्मेन्स गर्यो। यति खराब पर्फर्मेन्स गर्यो कि नेपाल क्रिकेट टिमले बरु अन्डर 19 को टिमलाई पठाएको भएदेखि 4 मध्ये एउटा म्याच जित्न सक्थ्यो, तर नेपालको नेसनल क्रिकेट टिमले नामिबिया एउटा म्याचमा पनि जित निकाल्न सकेन। अब नेपाल क्रिकेट टिम नेपाल फर्कँदैछ एउटा पनि म्याच नजितिकन। अब नेपाल क्रिकेट टिमले राम्रो प्र्याक्टिस गरेर अगाडि बढ्यो भने अझै पनि थोरै चान्स रहेको छ, तर लगभग नेपाल क्रिकेट टिम चाहिँ बर्बाद भइसकेको छ। अब नेपाल क्रिकेट टिमलाई यति सपोर्ट आउँदैन जति सपोर्ट पहिला आउँथ्यो। र नेपाल क्रिकेट टिमले यस्तै पर्फर्मेन्स गर्दै जान्छ भने नेपाल क्रिकेट जुन नेपालको फुटबलको हालत छ, फुटबल ब्यान भएर गयो, नेपालको फुटबलै सिद्धियो, नेपालको क्रिकेट पनि यसै गरी सिद्धिएर पलाएको थियो। अब फेरि पनि सिद्धियो भने नेपाल क्रिकेट अहिले अगाडि बढ्न सक्दैन।